त कराई लागेर चाहिँ अब यहाँ लाउनु कर लागेको है साथीहरू। यहाँनिर चियामा धुलो लाग्छ होला कि उपरमा राखिराखेर आउनु पर्यो। अहिले चाहिँ यहाँ हाम्रो कमोड बिग्रिरहेको थियो नि त, फ्लस चाहिँ राम्रो भएको थिएन। यो खोइ कहाँनिर चाहिँ त्यस्तो पुर्छ बिस्तारै। साथीहरू मैले यसमा मजाले टमाटर पनि कोरेँ, हेर्नुहोस् यो पनि एकदमै राम्रै देख्यो, तर अब त्यो जुन फुल त्यो बडीसँग एट्याच भएको जस्तो चाहिँ नहुने रहेछ। हेर्नुहोस् न, तर कस्तो देख्नुभयो। अब त्यो दुइटाको पनि बनायो भने चाहिँ राम्रै देख्छ होला जस्तो लाग्यो। तपाईँहरूले कमेन्ट देखाउँ।
हालिदिनु, पुरै हालिदिनु।
गुड मर्निङ साथीहरू, नमस्कार। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल सिक्किम मम्स भ्लगमा स्वागत जनाउँदछु। मलाई चाहिँ अब 3-4 दिन भइसकेको छ रुगा लागेर एकदमै साह्रो पर्दैछ। हिजो अस्तिको दिन त ज्वरो पनि अलिअलि आयो हो। अस्तिको जस्तो टन्सिलाइटिस हुन्छ भनेर डर चाहिँ पुरा लागेको थियो, त्यस्तो चाहिँ हुनु दिएन। मैले दबाईहरू खाइरहेको छु अनि एन्टिबायोटिकहरू पनि लिइरहेको छु। अनि हिजो अस्ति तपाईँले देखिसक्नु भएको छ मैले भ्याक्युम क्लिनर अर्डर दिएको अनि साथै यो वाटर प्युरिफायर लगाएको तपाईँलाई मैले देखाइसकेको छु। र कतिजनाले मलाई कमेन्टमा भन्नुभएको थियो वाटर प्युरिफायर चाहिँ त्यो वास बेसिनको साइडमा लाउनु पर्थ्यो नि भनेर भन्नुभयो। हो, तपाईँहरूले मलाई यति साह्रो सुझाउ दिनुभयो, thank you so much भन्न चाहन्छु। तर अफसोस हामीले पनि चाहेको थिएन यो अगाडि लाउँछु भनेर हो। मेरो स्वर चाहिँ यस्तो भइरहेछ साथीहरू, हेर्नुहोस् न, आँखाहरू सुन्निएको जस्तो भइरहेछ। अनि अब करै लाग्यो नि हौ, करै लाग्यो साथीहरू, करै लाग्यो। आज त काम मजाले लागिरहेको छ साथीहरू। त करै लागेर चाहिँ अब यहाँ लाउनु कर लागेको है साथीहरू यहाँनिर, किनभने यसको चाहिँ यति लामो रहेछ नि त हो चापट चाहिँ। अन्त तिनवटामा बिचको चाहिँ मैले यो अर्डर गरेको नि त, अनि यो 5 लिटरको रहेछ। अनि यहाँ चाहिँ खास यहाँ राख्नु, अब खास हामीले जग्गा त यहीँ सोचेको थियौँ, तपाईँलाई मैले बताइसकेको छु योभन्दा अगाडि नै। तर यहाँ चाहिँ अब किचनमा काम गर्दा के गर्दा अप्ठ्यारो हुने रहेछ, ठोकिने चान्सेस, प्लस मेरो यहाँ गिजरको स्विच बोर्ड पनि राखेको छु नि त, त्यो स्विच बोर्ड पनि छोपिने रहेछ। त्यस कारणले चाहिँ यहाँ राख्ने फर्स्ट सल्लाह भयो। तर यहाँ राख्दाखेरि चाहिँ अब यसको चापट हेर्नुहोस्, यहाँ यत्रो आउँदो रहेछ, हामी हिँड्दा ठोकिने डर भयो। यहाँ चाहिँ अलिकति सेपरेट भयो नि त यो वालमा, त्यस कारणले चाहिँ यहाँ राखेको। अनि तपाईँहरूले अब कतिजनाले भन्नुहुँदै थियो यही कुनामा राखेको हुन्थ्यो, यो कुना सोच्यो होइन, यो कुनामा अब यहाँ पानी झऱ्यो यहाँ झर्छ भनेर यहाँ सोचेको थियौँ। तर यहाँ सोच्दाखेरि चाहिँ नि यहाँ यति आयो, यति आयो, यति आउँदाखेरि चाहिँ अब कोही बेला गेस्टहरू अग्लो जिउ भएको पनि आउनु, गेस्टहरू अब कोही बेला पुरा हाइट भएको मान्छे आउनु सक्छ भनेर चाहिँ यहाँ राख्नु अप्ठ्यारो भयो। यहाँसम्म आइगयो यो चापट हो, यो चापट। अब यो चापट हेर्नुहोस् न कत्रो छ, अब यहाँसम्म आउँदा चाहिँ पुरै अप्ठ्यारो भयो हो। त्यस कारण फेरि अलिक हाइट भयो, पानी थाप्नु अप्ठ्यारो भयो। किनभने त्यो जोड्ने भाइले भन्नुभयो नि तपाईँलाई पानी थाप्नु अप्ठ्यारो हुन्छ अग्लो राख्दा त भन्नुभयो। अनि यहाँ साइडमा लाउँदा त झन् आमामा यहाँसम्म आइगयो, यहाँसम्म यो मिरर पनि छोपिने भइगयो। त्यस कारणले चाहिँ कहीँ राख्दा पनि नमिल्दाखेरि चाहिँ यहाँ राखेको है, तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ राखेको। अनि अहिले यहाँ पानी हामी यहीँबाट युज गर्दैछौँ। तर अब यहाँ एउटा टेबल भए चाहिँ राम्रो हुने थियो रहेछ, अब टेबल राख्नु भएन आजकल चाहिँ। अहिले चाहिँ मैले के गर्दैछु भन्नुहोस् त, चौकी राखेर भए पनि थापेर चाहिँ अब पानी तताउँदैछु। अब यो पानी युज गर्नु थालेको छु हिजोदेखि चाहिँ। र साथीहरू अब यस्तै छ। अन्त मेरो चाहिँ तपाईँहरूलाई आजको भ्लगमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब चाहिँ म यो सिलाइसकेको छु निकै नै, यसलाई चाहिँ म अलिक तान्छु, तानेर चाहिँ लाउँछु है। फाइनल सिलाइसक्नु चाहिँ बाँकी छ अब फाइनल। सोफाको पछाडि त मैला त यति बेसी भएछ साथीहरू, आमामामामा। ए मैले मुजा नबनाएको साथीहरू कस्तो भएको नि, अलिकति मुनिको चाहिँ अलिकति फिनिसिङ गरेको छुइनँ, अब मुनिको फिनिसिङ गर्नु छ, त्यहाँ साइडमा अलिकति सिलाउनु छ, त्यहाँनिर सिलाउनु छ।
अनि यहाँ सिलाउनु छ, यहाँनिर सिलाउनु छ साथीहरू, यो सिलाउनु छ। हेर्नुहोस् त घर त कम्ती मैला भएको छैन, यहाँ बाहिरै बसेर सिलाउँदैछु नि त च्याल्याल्याले। अन्त विशेष चाहिँ यो धुलो पुरा उठ्छ नि त, रुगा लागेर साह्रो परिरहेको छ साथीहरू। हेर्नु मैला आम्मामामा, यहाँ मेरो योगा म्याट त हेरि नसक्नु भएछ, बाहिर निकालेर राखिदिनु पऱ्यो। अब यो सबै आज भ्याक्युम गर्नेछु डल्लै। त्यो सोफा भित्तामा नठोकोस् भनेर त्यो सानो मैले प्लाइको कप टुक्रा राखेको है साथीहरू। अब यो पछाडिको फिनिसिङ, पछाडिको त फिनिसिङ राम्रो नगर्दा पनि भयो, र पनि यसलाई अब अहिले नापेर काट्छु। काटिवरी चाहिँ यो ढाडपट्टिको लुगालाई काटेर चाहिँ टक्कै यो पनि सिलाउँछु फिनिसिङ गरेर। साथीहरू आज चाहिँ म नि यो प्लान्टहरू छ नि, यो पुरा चिसो सुरु भइसकेको छ। मलाई यहाँ तपाईँले ज्याकेट लगाएको देख्न सक्नुहुँदैछ हो। यो फेनोलप्सिसहरू सबै यो ग्लासभित्र लगाउनु पऱ्यो, अलिक तातो हुन्छ नि। प्लान्टहरू चाहिँ म भित्र राख्नु पऱ्यो साथीहरू, किन भन्दा मर्छ होला जस्तो लाग्नु थाल्यो, मलाई डर लागिसक्यो। ल यो त अलिक काटेर फ्याँक्ला जस्तो छ त, नअटेको जस्तो छ, क्या गर्नुपर्ने भयो त साथीहरू। लाई पनि सकेँ, एउटा चाहिँ माथि राखिदिएँ यो चाहिँ, किन भन्दाखेरि चाहिँ यहाँ अटेन, यो ग्लासै बनाउनु मानेन नि त। अन्त यहाँ तिनवटा चाहिँ माथि राखेँ, एउटा दुईवटा तिनवटा चाहिँ यहाँ राखिदिएको छु। अनि एक दुई दिनमा चाहिँ अब म यसको लागि त्यो फर्टिलाइजर हुन्छ नि, यसकै पाउँछ नि, त्यो चाहिँ मैले अनलाइन हेरिरहेको छु, त्यो लिएर लाउने छु, प्लस अलिकति कोकोपिट लाउने छु। ल त अब चाहिँ मेरो कन्टिन्यू काम सोफा कभर कम्प्लिट गरिहाल्ने छु है साथीहरू। साथीहरू अहिले चाहिँ अमन पनि क्लास गएको थियो, क्लास गएर आइसक्यो हो। यहाँ मेरो क्यामेराम्यान चाहिँ अमन भइरहेछ। म चाहिँ अहिले फेरि लुगा सिलाउँदा सिलाउँदा यहाँ फेरि लुगा पनि पखाल्नु थियो, लुगा पनि धुँदै काम गर्दै थिएँ नि त। अहिले चाहिँ फेरि लुगा पखाल्नु थालेको, किनभने बाहिर मजाले घाम लागिरहेछ, चिसो लागिरहेछ, र पनि लुगा चाहिँ धोइहालेको साथीहरू। ब्लग बनाउनु चाहिँ घरिघरि बिर्सिँदो रहेछ साथीहरू। अहिले फेरि अमनलाई भनेर कित्तो लगाएको साथीहरू। ल त भरे लुगा धोएर सुकाइसक्छु, त्यहाँदेखि फेरि भेट्नेछु। साथीहरू लुगा धोएर पनि सुकाइसकेँ हो। अब सेकेन्ड भिजाइरहेको छ, त्यो चाहिँ अमनले धुन्छ उसको बेडसिटहरू। यहाँ दुई तिनवटा थियो, बेसी थिएन, सुकाएँ। अनि फेरि यहाँ कम्प्लिट गर्नु आँटेको छु। अब चाहिँ म लास्ट फिनिसिङ गर्नु आँटेको छु, सिलाउँदैछु साथीहरू। अब चाहिँ म सिलाइसकेर तपाईँहरूलाई म कस्तो सिलाइसक्छु तपाईँलाई देखाउने छु। अहिले चाहिँ मलाई चिया खानु लाग्यो, अमनलाई चिया बनाइदिनु ल भाइ भनिरहेको छु। घाम चाहिँ यस्तो दामी लागिरहेछ हौ, हेर्नुहोस् न यति दामी लागिरहेछ। साथीहरू अब सिलाइसकेँ हो, अब चाहिँ म लाउँछु है, लगाएर देखाउने छु तपाईँलाई। अहिले चाहिँ म चिया पिउँदैछु। रुगा लागेर होला साथीहरू, चियाको टेस्ट पनि मिठै छैन, के टेस्ट मिठो छैन। आयो कहिले जाति हुन्छ जस्तो भइरहेछ हौ साथीहरू। चियामा धुलो लाग्छ होला कि, उपरमा राखिराखेर आउनु पऱ्यो। सिलाइ पनि सकेँ, अब चाहिँ धुनेछु। धोएर चाहिँ बादमा म प्रेस गर्नेछु। यो प्रेस गऱ्यो भने फिनिसिङ राम्रो आउँछ यसको, यो बिटहरूको यो, किनभने यो धुनै पर्नेछ। किन भन्दा यो जुन मैले स्केच पेनले कोरेको छु नि, यसको दागहरू बसिरहेको छ, यो सबै धुनेछु। यो गएपछि मजाले सफा हुनेछ, त्यहाँदेखि चाहिँ राम्रो देख्नेछ। यहाँ अलिअलि चाहिँ कुचेको जस्तो भयो कि उतापट्टिको त्यहाँको जस्तो अलिक फिनिसिङ आएन, यसमा अलिकति यहाँ कटिङमा मिस्टेक भयो मेरो। तर यहाँ कुसन राख्दा त्यति नोटिस हुँदैन, तर मैला चाहिँ छोप्यो भने त भइगयो नि त साथीहरू। हेर्नुहोस् त यहाँ अलिकति हेम गर्नुपर्ने रहेछ हौ, यो झोल्ने छ नि त, यहाँ यस्तो भएछ। यसलाई यहाँनिर फेरि फोल्ड गरेर अलिकति सिलाउनु पऱ्यो, त्यहाँदेखि चाहिँ म धुनेछु। अनि अब त्यो दुइटाको लागि चाहिँ फेरि कपडा किन्ने बेला भयो साथीहरू, कपडै कम्ती भयो नि त हौ, त्यो दुइटाको लागि नपुग्ने रहेछ। अनि कुसन पनि त सिलाउनु बनाउनै पऱ्यो होला, कुसनको पनि त कभर त सेम नै। अब हेरौँ कस्तो हुने रहेछ। अब यसको लागि कपडा फेरि हेर्नु जानु पऱ्यो। यसको प्याटर्न त राम्रो छ हेर्नुहोस् न साथीहरू। अब त्यो लास्ट अलिकति त्यो मुनिको त्यो हेम गर्नेछु, त्यहाँदेखि चाहिँ धुनु लानेछु। साथीहरू काम गर्दा गर्दै भोक लाग्यो, अब लन्च गर्नु आँटेको। यो चाहिँ मासु मेरो, यो अस्ति दसैँकै उब्रेको मासु थियो नि, त्यही पकाएको आज मैले फर्सी मिसाएर, फर्सी र यो के पो त्यो मासु, भैँसीको मासु पकाएको। अब चाहिँ खाना खाने। अमनको त्यहाँ पस्किराखिदिएको छु। आज घिउ पनि बनाउनु पर्नेछ साथीहरू, हेर्नुहोस्।
अनि त्यहाँदेखि चाहिँ म मजाले नुहाएँ, किनभने केस एकदमै टाउको चिलाइरहेको थिएँ नि त, मजाले तातो पानी तताइरहेको थिएँ, मजाले टाउको जिउ मजाले नुहाएँ। नुहाइवरी चाहिँ एकछिन रेस्ट गरेँ। तर हेर्नुहोस् न अहिले पनि रुगा चाहिँ यति साह्रो जाति भएको छैन। अहिले तातो वाइवाई पिरो बनाएर त्यो सिगान निस्किने हिसाबले बनाएर पनि खाएँ कि, र पनि खुल्लै भएको छैन हौ। रुगाको चाहिँ यस्तो सेक पुग्नुपर्छ भन्छ नि, त्यही कारण होला हौ साथीहरू यस्तो बिसन्चो भइरहेछ। अनि अहिले चाहिँ अब त्यहाँदेखि चाहिँ साथीहरू यो सबै धोएर सुकाइ देख्नु सक्नुहुँदैछ हौ, सब धोएर सुकाइरहेको छु, सुकि पनि सकेको छ सायद हो। त्यहाँदेखि चाहिँ अब प्रेस गरेर चाहिँ मजाले लाउने छु। अब दिवालीको छुट्टी आउनु आँटेको छ, घर जानुपर्ने, काम गर्नुपर्ने, तर मेरो चाहिँ अवस्था यस्तो भइरहेछ, घाँटी दुखेर हो। अघि चाहिँ यहाँ केस सुकाउँदै बाहिर बसेको थिएँ कि, त्यति बेला चाहिँ मैले हेर्नुहोस् ल जडीबुटी खाएको हेर्नुहोस् ल, मैले ब्ल्याक कफी अलिक खाएँ हो, यो अलिकति जडीबुटीमा चाहिँ यो पनि मिसाएर खाएको। तपाईँले यो चाहिँ के खायो सम्झिन्छ होला तपाईँले। यो चाहिँ मलाई मेरो ड्राइभर भाइले चाहिँ उता बस्तीको सोमबारेको प्योर उयो के पो हनी ल्याइदिएको थियो। यो चाहिँ आज एक चम्ची निकालेर अघि यहीँ बसेर खाएँ त्यस्तै। ए हेर्नुहोस् ल साथीहरू, यो सुकिसकेको छ, अलिअलि चाहिँ चिसो रहेछ। ए म चाहिँ मजाले प्रेस गर्छु, त्यहाँदेखि प्रेस गरेर चाहिँ चटक्कै लाउने छु। त्यहाँदेखि चाहिँ अब कहिले हुन्छ बजार गएर अर्को दुईवटा सोफाको पनि, त्यो दुईवटा सोफाको लागि पनि कपडा किनेर ल्याउँछु, त्यहाँदेखि चाहिँ सिलाउँछु। अनि अर्को चाहिँ के गर्छु सम्झेको थियो भन्दाखेरि चाहिँ अस्ति जुन कपडा किनेर ल्याएको थिएँ नि व्हाइट कलरको पर्दा यहाँ लाउनु लागि, त्यो पर्दा पनि सिलाउनु पऱ्यो भनेको त यही लुगा सिलाउँदाखेरि यति साह्रो धुलो कन निस्किन्छ नि त लुगाहरू काट्दा, त्यसले मलाई साह्रो परेको भनेर चाहिँ मैले सिलाइनँ। अनि पाक्योङबाट अस्ति पुरानो पर्दाहरू पनि ल्याएको थियो, त्यसको त्यो जुन पाइप छिराउने छ नि त्यो रिङहरू सबै निस्केर चाहिँ धुजा धुजा भएको छ, त्यो पनि काटेर फ्याँकेर चाहिँ नि त्यो पनि मजाले सिलाउनु पऱ्यो भनेको जाँगरै चलेको छैन। अब एकछिनमा जाँगर चल्यो भने चाहिँ गर्छु साथीहरू। साथीहरू लुगा धोएर सुकाएको थिएन, यो सोफा कभर सुकि पनि सकेको छ। अनि यहाँ प्रेस गर्दैछु मजाले, प्रेस पनि गरिसक्यो भन्दा पनि हुन्छ साथीहरू, अलिअलि छ गर्नु, यो मुनिको नमिलेको त गर्नु थियो, प्रेस गर्दैछु साथीहरू। अहिले चाहिँ यहाँ हाम्रो कमोड बिग्रिरहेको थियो नि त, फ्लस चाहिँ राम्रो भएको थिएन यो। खोइ कहाँनिर चाहिँ त्यस्तो पुर्छ बिस्तारै, यो लाबर सरेको हो कि के हो?
हेर्नु न है, आधीमा भयो।
अँ के भएको छ त्यो चाहिँ?
वासर बाङ्गो लागेको के भन्नु त?
बाङ्गो लगाएको कि के हो?
वासर नि यस्तो भयो कि मुख चाहिँ सानो भयो नि, यो मुख पनि सानो छ, यस्तो सिधा बसेको छैन।
अँ अँ अँ
अब त्यो ट्राई गर्छु म एकछिन।
ए है,
खासमा यसको सेन्टर हुनु पऱ्यो कि, तर यो कमोडको पनि मुख सानो रहेछ नि।
ए है।
हेर्नुहोस् न, यो कमोडहरू सानो छ पुरा।
अब मलाई त के थाहा नि, अब तिमीहरूले सधैँ गर्थ्यौ अन्त ठुल्ठुलो मुख भएको छ कि के छ।
हजुर, कमोडको
घर परिवार भनेपछि साथीहरू यस्तै है, घरिको के बिग्रिन्छ घरिको के बिग्रिन्छ हो। यो कमोडले चाहिँ अस्तिदेखि नै मलाई यो याद गर्दैछु होइन, एकदम पाहुनाहरू आयो भने चाहिँ सरम पार्ने खालको भइरहेको थियो। अनि मेरो बिहीलाई चाहिँ मैले भनिरहेको थिएँ बारम्बारै, झट्टै बोलाएर चाहिँ देखाइहाल्नुहोस् भनेर हो, किनभने मजाले सक्सनै गरेको थिएन, किनभने मैले अरू ठाउँ हेर्दाखेरि चाहिँ मजाले मतलब टोइलेटहरू मजाले सक गरेको देखेको, तर हाम्रो चाहिँ त्यो उल्टा फर्केर आउँदैछ। त्यही चाहिँ आज चाहिँ डक्टर बोलाएर देखायो हो। अन्त त्यो भैयाले भन्दै थियो तपाईँहरूको त्यो मुख अलिक सानो प्लस अलिक त्यो बाङ्गो जोडेको थियो भन्दैछ हो। अब हेरौँ, अब भोलि पर्सितिर हेर्दै जाँदाखेरि कस्तो हुन्छ तपाईँहरूलाई भन्ने छु, होइन भने कमटै फर्काउनु पऱ्यो। उसले चाहिँ भनेको छ कमटकै डिफ्रेन्स, कमटकै फरक रहेछ पनि भन्यो मलाई भैयाले। को आयो फेरि साथीहरू? कम्पनीले टिस्यु पेपर लगाएर पनि ट्राई गर्नु भनेछ कि, त्यही कारण फेरि अघिकै भैया फर्केर आएको रहेछ। टिस्यु पेपर लगाउँदैछ? ए टिस्यु पेपर थियो त।
अनि त्यो टमाटर चापामा टमाटर एउटा दुईवटा काटेर हाल्थ्यो नि सानो सानो त्यो ढोकेर जान्छ।
ल टमाटर लाउनु रे।
हजुर।
ल त लु टोइलेटलाई पनि टमाटर लगाऊ, मान्छेको मुखमा छैन टोइलेटलाई टमाटर लाउने ल भयो अरे ऊ काटेर। मेरोमा कुहेको टमाटर थियो नि त, थियो हेर्दैछु मैले यहाँ बारी गएर टिपेको टमाटर लोभ लागेर यहाँ एक दुईवटा राखिरहेको थिएँ, यो राम्रै भएछ। अब यसलाई म काटकुट पार्ने छु ल साथीहरू। साथीहरू मैले यसमा मजाले टमाटर पनि कोरेँ। ए लु त टमाटर लाउनु त, यहाँ पिसेको
पिसेको अलिक चोक्टा चोक्टा खालको अरे हौ।
चोक्टा चोक्टा, अन्त यो मैले चोक्टा चोक्टा राखेको छु त,
हजुर।
हुन्छ हुन्छ, जान्छ, पानी हालेर हाल्छ नि
एकखेप मात्रै मैले उयो गर्नुपर्ने रहेछ टमाटर पनि। एकैछिन ल म पनि देखाउँ।
हाल्छ, पुरै हाल्छ।
अब टिस्यु पेपर टमाटर सबै लाउँदाखेरि चाहिँ अब टोइलेट बनिन्छ कि खोइ। अन्त भिडियो कसले खिच्यो?
बनिन्छ।
भैयाले खिच्यो? लु त साथीहरू प्रेस गरिसकेर पनि लगाइसकेको छु मैले। हेर्नुहोस् अब कस्तो देख्नुभयो तपाईँहरूले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हेर्नुहोस् यो पनि एकदमै राम्रै देख्यो, तर अब त्यो जुन फुल त्यो बडीसँग एट्याच भएको जस्तो चाहिँ नहुने रहेछ। हेर्नुहोस् न, तर कस्तो देख्नुभयो? अब त्यो दुइटाको पनि बनायो भने चाहिँ राम्रै देख्छ होला जस्तो लाग्यो। तपाईँहरूले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। मुजा बनाएको भन्दा यस्तो प्लेनै बनाएको राम्रो देख्नुभयो होला है साथीहरू। हेर्नुहोस् त जस्तो यसको डिजाइन थियो त्यस्तै गरेर मैले बिचबाट यसरी नापेर सिलाएको छु। हेर्नुहोस् अब यति गर्दा चाहिँ मैलाहरू भयो भने धुनु सकिन्छ नि त, यसमा मैलाहरू लाग्यो भने धुनु सकिन्छ हो। अन्त यसमा चाहिँ अब मैलाहरू लागि गयो भने चाहिँ अब धुलो त भ्याक्युमले तान्दाखेरि पनि गइहाल्छ होइन, तर यसमा चाहिँ अब कुनै रङहरू भयो मैलाहरू गयो भने त अब यो मैलाहरू लाग्यो भने चाहिँ धुनु सकिँदैन त्यसलाई चाहिँ। अब यसलाई चाहिँ धुनु सकिन्छ है। यसै उज्यालो देखियो, यो चाहिँ अलिक अँधेरो पो देख्यो अहिले त साथीहरू, कलर पनि ग्रे ग्रे पो देख्दैछु मेरो भिडियोमा त, हुनु चाहिँ तर अफ वाइट छ है साथीहरू। कस्तो देख्नुभयो? यसको छेउमा चाहिँ कुसन कभर पनि चेन्ज गर्नु पर्ला जस्तो छ। हेर्नुहोस् यति गर्दा चाहिँ मजाले अब ढुक्कै भयो। तर कस्तो नराम्रो भएछ यो जोर्ती चाहिँ यहाँ आएछ नि त अगाडि, खुबसुरत धोका भयो नि हौ जोर्ती चाहिँ। 8 मिटर कपडा चाहिँ साथीहरू यो दुईवटा सोफामै सक्यो हौ। यी अलिकति उब्रेको छ टुक्रा टाक्री, यति मात्रै उब्रेको छ। अब के केमा काम लाग्छ भनेर राखेको। ल त अब यो पाक्योङबाट ल्याएको पर्दाहरू जुन यो सबै यो रिङ निस्केर यस्तो दुजा दुजा भएको छ नि त, योहरू चाहिँ यो सबैलाई म फेरि अब अर्कै तरिकाले सिलाउने छु। अनि यो पनि सिलाएकै छुइनँ, हेर्नुहोस् न। अब कहिले सिलाउनु पर्ने यो चाहिँ, अब यो कहिले सिलाउनु, सिलाएर चाहिँ ट्याक्कै यहाँ यो पर्दा चेन्ज गर्छु, किनभने लगाएको निकै भइसकेको छ नि त यो पर्दा चाहिँ। ल त साथीहरू आजको भ्लगलाई अन्त गर्न चाहन्छु। तपाईँहरूले मलाई यस्तो माया दिइरहनु भएको छ, thank you so much भन्न चाहन्छु। आउने दिनको भ्लगमा फेरि पनि म भेट्नेछु र आजको भ्लग चाहिँ म अन्त गर्न चाहन्छु। हिजोदेखिको भ्लग सुरु गरेको चाहिँ, हिजोदेखि सुरु गरेको भ्लग चाहिँ आज अन्त गर्दैछु साथीहरू, र भेट्नेछु भोलि अर्को ब्लगमा। Thank you so much for watching. Bye bye.